दाइसँग।
लाउँदै हुनुहुन्छ। भाइले लाउँदै हुनुहुन्छ।
होइन, त्यो चल्लाको दबाई त लागेको छैन नि त।
लाउँ।
दाइ नमस्ते,
यो सानो चल्लाको
नमस्ते।
के नाम हो दाइको?
लाउँदै लाउँदैछ।
मोतीलाल घिसिङ।
कति लाउनुपर्छ?
हजुर,
मोतीलाल घिसिङ।
बोलेर त्यो।
मुक्तिलाल। कति वर्षको हुनुभयो?
यो सानो चल्लालाई।
एक सालै हो।
एक सालै हो
अस्ति लाउनु भएको नि त।
हजुर,
भनेपछि 81 वर्ष पुग्नुभयो।
80 चाहिँ होला नि।
80बाट 81 लाग्नुभयो। कुन महिनाको?
80 हजुर, मङ्सिरको।
ए, मङ्सिरको पुग्नुहुन्छ।
हजुर।
अनि यहाँ तपाईँले के गर्नुहुन्छ यो ठाउँमा?
यस ठाउँमा यो फर्ममा काम गर्दै थिएँ, अस्ति बिमारी भएर नसकेर अनि मैले छोडिदिएको अहिले।
छोडिदिएर यहाँ आफ्नै काम गर्नुहुँदैछ?
हजुर
ए, अनि यो जुन बुन्नु हुँदैछ नि डोको, डोको होइन यो?
हजुर हजुर।
कति पैसा यो बुनिसकेपछि कति पैसा बेच्नुहुन्छ?
400 500 त्यस्तो।
400-500मा?
हजुर।
एउटा डोको बुन्नुलाई कतिवटा बाँस लाग्छ?
एउटा डोको बुन्नुलाई एउटा बाँसको एक तोड मात्रै लाग्छ।
भनेको कतिवटा बुनियो अब एउटा बाँसले? एक घाना बाँसले दुईवटा बुनिन्छ।
एउटा बाँसको दुईवटा हुन्छ।
अनि कति दिनमा यो बुनिसक्नुहुन्छ?
यो यस्तो हुन्छ, अब चोया काट्नु एक दिन लाग्छ, बुन्नु एक दिन, 2 दिन लाग्छ।
2 दिन लाग्छ। अनि बाँसको दाम कति छ?
खोइ बाँसको दाम यहाँ त मैले किनेको छैन, यो पाहाडबाटै ल्याएको चोया मैले घरबाटै।
ए ल, बाँसको 200 राख्यो भने पनि अनि 200 बाँसको, अनि 2 दिनमा दुईवटा बुन्नुहुन्छ?
हजुर।
दिनमा एउटा भनेपछि त तपाईँको दाम त थोरै हुने रहेछ त नि।
अब सकिँदैन, बुढाबुढी भइयो,
के गर्नु त?
ए ल, ठिक छ ल।
तागतले भ्याइँदैन। जमानामा उमेरमा त चोया काटेर एउटा डोको एकै दिनमा सक्थेँ।
यहाँ फोटो खिच्नु हुँदैछ, उता हेरिदिनु न, क्यामेरातिर हेरिदिनु।
ए ल ल, हुन्छ ल, हुन्छ, हस् हस्, ल ठिक छ, हुन्छ, भयो भयो। गाह्रो छ त यो। सर्दैन।